दर्शकवृन्द, भूपेन्द्रले आमा र बहिनीको सबै कालो करतुत थाहा पाए। मलाई यति धेरै माया गर्ने श्रीमती भुन्टीमाथि यसरी षड्यन्त्र गरेर भुन्टीलाई सधैँ नराम्रो बनाएर राखेका रहेछ। कतिसम्म नालायक मेरा आमा र बहिनी। अब म यिनीहरूलाई कदापि छोड्दिनँ। यिनीहरू मेरो घरको बस्न कुनै पनि लायक छैनन्। भर्याङमा तेल हालेर भुन्टीलाई लडाएर पेटमा भएको बच्चा मार्नलाई यतिसम्म जाल रचेकी यी नकचरी आमालाई मैले कदापि माफ गर्न सक्दिनँ। यिनीहरू मेरो घरमा बस्न एक मिनट पनि पाउँदैनन्। यति सोझी प्यारी मेरी भुन्टीलाई र मेरो सन्तानलाई मार्नको लागि यी पापिनीहरूले यस्तोसम्म पाप गरेका रहेछन्। यी सबै कुरा टोक्ले दाईले भूपेन्द्रलाई भनेका थिए। भूपेन्द्र हतार हतार रिसले चुर भएर बहिनी र आमामाथि ज्याइ लाग्छ। तिमीहरू नालायक, मेरो भुन्टीलाई र मेरो पेटमा भएको सन्तानलाई मार्नको लागि यत्रो षड्यन्त्र गर्यो। थुक्क पापिनी हो, तिमीहरू मेरो घरबाट गइहाल भन्दै भूपेन्द्रले आमा र बहिनीलाई घरबाट बाहिर निकालिदिन्छ। भुन्टीलाई भूपेन्द्रले पहिलाभन्दा धेरै माया गर्छ र भुन्टीसँग माफी माग्छ। भुन्टी, तिमीलाई मेरी आमा र बहिनीले कतिसम्म दुःख दिएको रहेछ। भुन्टी, सक्छौ भने मलाई माफ गर, मैले तिमीलाई चिन्न सकेँ। यी पापिनीहरूले तिमी र मेरो बिचको ठुलो खाडल खनेका रहेछ। त्यही खाडलमा म फसेको रहेछु। अब जीवनमा यी नालायकहरूको कुरा कहिले पनि सुन्दैन। कमलो मन भएकी भुन्टीले पनि भूपेन्द्र लगायत सासू र बहिनीहरूलाई माफ गरिदिन्छ। बहिनी र सासूले आफूले गरेको जुन गल्तीमाथि पछुतो मान्छन् र भुन्टीसँग माफ माग्छन्।